आज चाहिँ म सिस्नु बनाउँदैछु है। यो सिस्नु चाहिँ हिजो आमाज्यूले ल्याउनु भएको हो है। अनि आमाज्यूलाई पनि मनपर्छ, ससुरा पनि अलिअलि खानुहुन्छ, अनि मलाई पनि मनपर्छ सिस्नु चाहिँ है। यहाँनिर यसरी केलाउँदैछु यहाँ राखेर। आज चाहिँ म सिस्नुको रेसिपी पनि राख्नेछु। यदि तपाईँहरूलाई पनि बनाएर खानु मनपर्छ भने, इच्छुक हुनुहुन्छ भने मेरो रेसिपी हेरेर बनाएर खानुहोला है। अब चाहिँ यो केलाइसकेपछि यसलाई चाहिँ अलिकति पिठो अथवा नुन हालेर चाहिँ हल्लाउनु पर्ने हुन्छ। यसमा रहेको केलाएर पनि रहेको किराहरू चाहिँ झर्छ त्यसो गर्नाले है। त्यसपछि धोएर यसलाई एकछिन पानी तैरिनु दिने है। अनि बाँकी रेसिपी चाहिँ म तपाईँहरूलाई बनाउँदै नै भन्ने छु, हेरेर साथ दिनुहोला। साथीहरू, यो चाहिँ मैले नुन हालेर केलाइसकेँ है। अब यसलाई चाहिँ मजाले धुनेछु है। धुँदाखेरि हल्का यो फुल चाहिँ खस्छ। फुल चाहिँ एकदमै सिस्नुभन्दा पनि मिठो हुन्छ है। यहाँनिर अलि फुल पनि छ है, फुल पनि खस्छ भनेर चाहिँ हल्का उ गरेर धुनुपर्ने हुन्छ, किनभने यो अब सबै राम्रो ठाउँको भन्ने हुँदैन है, कस्तो कस्तो ठाउँको हुन्छ। त्यही भएर मैले एकचोटि धोएर यसलाई नाङ्लोमा पानी तैरिनुको लागि दिनेछु है, छोडिदिनेछु एकछिन। सिस्नु पनि यहाँनिर पानी तैरिसक्यो है, मैले धोएर सुकाइदिएको थिएँ। अब चाहिँ पकाउनुलाई एकदमै रेडी हो यो है। मैले चाहिँ यहाँनिर सिस्नुको लागि पानी बसाइसकेको छु है। यहाँनिर चाहिँ पिँडालु अथवा पिँडालु भएन भने चाहिँ चिप्ले भेन्डीहरू हाल्दा पनि हुन्थ्यो, मसँग चाहिँ त्यो दुइटै छैन, त्यही भएर मैले यहाँनिर आलु हालेँ अनि त्यसपछि अलिकति नुन हालेर बसाएको छु है। मैले चाहिँ यहाँनिर सिस्नु हालिसकेँ है। यहाँनिर एक थोपा तेल पनि हालेको, यसले चाहिँ यसको भिटामिन रहिरहेको छ अरे, मर्दैन अरे है भनेर भन्दो रहेछ। अनि यहाँनिर म चाहिँ मसला पिस्न आँटेको। यसको मेन मसला भनेको चाहिँ टिम्बु र लसुन हो है साथीहरू। अनि यहाँनिर अचारको लागि गोलभेडा पनि पाक्दै। साथीहरू, अब यतिको भएपछि चाहिँ यहाँनिर फिर्के लगाइदिने हो। अनि यसरी फिर्के लगाएपछि चाहिँ यो मसिनो हुन्छ है। ल साथीहरू, मेरो सिस्नु चाहिँ एकदम रेडी भयो है। अब चाहिँ यो खानालाई एकदम तयारी भइसकेको छ। यसलाई चाहिँ मैले एकदमै फिटेर मसिनो बनाएको छु। ल साथीहरू, यहाँनिर किनेमा पनि छ हामीसँग है, अचार पनि छ, रुख टमाटर र गोलभेडाको है। यहाँनिर मही पनि छ है। अब चाहिँ हामी खान आँटेको। यहाँहरूलाई आजको मेरो भ्लग के कस्तो लाग्यो, मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को भ्लग लिएर यहाँहरूमाझ आउने बाचा गर्दै आजलाई बाई बाई।